1012औँपल्ट सोधेको क्वेसन हो यो।
होइन, नयाँ कोही भेट्नु भयो कि, नयाँ कोही भेट्नु भयो कि भनेर।
र फेरि त्यही आन्सर दिन्छु, छैन। तपाईँको हाइट कति हो?
मेरो 6 फिट जति होला। अब राम्री हुनुहुन्छ है, भगाउँ कि भनेर भगाइदिएको।
रेलीमै नगर ख्याल ठट्टा, दिलको लाउनु हुँदैन भागबन्डा।
आधी होइन पुरै नै दिइसके, तिम्रो पिरमा नै मालिसके।
गफै हो, गफै हो।
के के अधिकारीसँगको अफेयर के हो भनेर के हो आज खुलाइदिनुहोस्। के के अधिकारीको बोयफ्रेन्ड भनेर भन्नुभयो होइन, मलाई त त्यो थाहा पनि थिएन।
Wow, Keki is the one.
अनि कहिले बिहे गर्ने हाम्रो दिदीलाई?
यही वैशाखैमा
क्यामेरामा अर्जुन छ, उसले झक्कर थापा 2 आयो कि आएन भनेर सोधेछ होइन, के हो यो?
Jhakkar Thapa was
म आइहाल्छु नि, म भगाउन आउँछु नि, भगाउने काम त मेरो हो नि।
अब फेरि यहाँ के के दिदी?
जसले मलाई टर्चर दिनुभएको छ कहिले बिहा गर्ने, म बोलाउनु न। केकीलाई हिल्स दिन्छु, केकीले मार्छ मलाई।
मेरो चाहिँ खुट्टा काटिदिने।
अनमोल केसी, प्रदीप खड्का र पल्सा कसलाई चुज गर्नुहुन्छ इन्दिराजीको लागि?
अब तिनैजना उहाँलाई त एकदम अब एकदम राम्रो, मलाई त तिनैजना एक्टरहरू एकदम राम्रो लाग्छ।
तिनैजना मलाई पनि एकदम मनपर्छ, तिनैजना मनपर्छ। पहिलो भेटमा देख्ने बित्तिकै माया जालमा यसरी फसे, लभ एट फर्स्ट साइट सुनेको थिएँ।
एक्टिङ आउँदैन, डान्सिङ आउँदैन, यसरी यसरी हल्लिने मात्र हो। आशामा बसेछु तिमी आउँछौ होला भनेर, तिमी छौ कहाँ कहाँ बोलाऊ तिमीसँगै हराए म हराए, तिम्रो मायामा म हराए।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा अहिले एकदमै भाइरल भएको सङ रेलीमै तपाईँहरूले पनि हेरिसक्नुभयो होला, भिडियो पनि हेर्नुभयो होला। त्यो सङको सिङ्गर अनि मोडलहरू हुनुहुन्छ। यहाँहरू दुवैजनालाई मजाको स्वागत।
Thank you, मजाको thank you.
Thank you, मजाको thank you यहाँलाई पनि।
एकदम फ्रेस एयरमा बसिराख्नु भएको छ मर्निङमा, के के भयो त खानपिन?
आज त बिहान बिहानै आउनु पऱ्यो because it's already 9, बल्ल 9:30 भएर होला होइन। सो के खाएँ मैले, ओट्सको एउटा त्यो क्र्याकर जस्तो टाइपको विथ टी, that's it, त्यतिको मात्र खाएर आएको। या
कतिको खानामा कतिको शौकिन हुनुहुन्छ?
एकदम फुडी, झन् ट्राभलमा कन्ट्रोल नै हुँदैन, त्यो त्यहाँको राम्रो के छ त्यो खोजी खोजी खानुपर्ने। र बाहिर गएको छु भने because sea food त्यति यहाँको राम्रो पाउँदैन, सो एकदम I jump into sea food, एकदम खान्छु।
तर इन्दिरा जोशीलाई धेरै कुराको हुन्छ नि, त्यो प्याकेज नै मानिन्छ कि एज होल प्याकेज के त्यो सिङ्गर नेपाली सकिरा भनेर मैले अघि भनिरहेको थिएँ होइन, त्यो मानिन्छ, एकदम ब्युटिफुल सिङ्गर होइन। मुभीतिर चाहिँ डेब्यू गर्ने विचार गर्नुभएको छ कि छैन?
मुभी त्यो I think पहिल्यैदेखि नै त्यो सोचेन, सो अहिलेसम्म पनि यहाँ not done it.
हजुर, अर्जुनजी हुनुहुन्छ, एकदमै टल हुनुहुन्छ, हामीलाई माथि हेरेर बोल्नु परिरहेछ। स्वागत छ यहाँलाई मजाको।
हस्, thank you.
के खानुभयो त बिहान बिहान?
मैले त केही पनि खाएको छैन, उहाँले चाहिँ चिया सिया खाएर आउनुभएछ, म त जम्मा पानी, एक ग्लास पानी।
किन अल्छी हुनुहुन्छ हो तपाईँ?
अल्छी होइन, हिजो त्यही अब फ्राइडे नाइट अनि हल्का यसो रमाइलो भयो र बिहान उठ्दा अलिक गाह्रो भयो क्या, अनि बिहान उठ्ने बित्तिकै साउलेर टक्क उडिहाल्यो। अनि
फ्राइडे नाइट भन्नुभयो, फ्राइडे नाइट भन्ने बित्तिकै अहिले काठमाडौँको माहौल क्लबिङ यताउता होइन, लेट नाइटसम्म, र अहिले त वर्ल्ड कपको माहौल चलिरहेछ, धेरैजनाहरू दरबारमार्ग जाने अनि प्रोजेक्टरमा पुरा वर्ल्ड कप हेर्ने। हजुरलाई चाहिँ कतिको लाग्छ वर्ल्ड कप?
अब हिजो चाहिँ म फ्यामिलीसँगै थिएँ, फ्यामिलीसँग फ्राइडे नाइट यसो डिनर सिनर, अनि पछि चाहिँ अब त्यो फुटबल सुटबल भयो। फ्राइडे अब प्रोजेक्टरमा हेर्ने ऊ हेर्ने भनेको चाहिँ अस्ति फर्स्ट ओपनिङ नै अस्ति नै हामीले भिक्ट्रीमा गएर हेऱ्यौँ, म, विशाल दाई, के केहरू सबैजना। त्यस
के केहरू भनेपछि कतिजना के के अधिकारी हुनुहुन्छ?
भिक्ट्रीमा त के केहरू नै थियो, किनकि अगाडि पनि के के, उता स्क्रिनमा पनि के केको फोटोहरू डिस्प्लेमा के केहरू नै भन्नु पऱ्यो त्यहाँ त।
कसलाई सपोर्ट गर्दै हुनुहुन्छ यसपालि?
यसपालि मैले ब्राजिल, यसपालि होइन, म सधैँ नै ब्राजिल नै हो।
ब्राजिललाई। हिजोको गेममा चाहिँ कतिको मजा आयो? हुन त पोर्चुगल र स्पेनले बराबरीमा टुङ्गिएको छ, कसलाई सपोर्ट गर्नु?
रोनाल्डो र स्पेन होला नि, किनकि तिनटै गोल रोनाल्डोले हानेछ होइन। भनेपछि रोनाल्डो भर्सेस स्पेनकोमा चाहिँ जे होस् एकदम मलाई रमाइलो लाग्यो। रोनाल्डो यस्तो डेडिकेटेड होइन, त्यही त।
ओ एकदम। हजुर, इन्दिराजी चाहिँ अलिकति दौडधुप धेरै हुन्छ, बाहिर धेरै बोलाउँछन् मायाले नेपाली अडियन्सहरू जति पनि हुनुहुन्छ बाहिर, त्यही भएर आज पनि अलिकति थकित नै देखिनु भएको छ हिजो।
म अझै जेट ल्यागमै छु because एक महिनाको क्यानाडाको टुर सिद्ध्याएर आएको, अझै पनि निन्द्रा लागेर चाहिँ त्यो बायोलोजिकल क्लक अझै मिलेको छैन। यहाँको उताको सुत्ने बेला यहाँ निन्द्रा लाग्ने, सो एडजस्ट हुँदैछु।
ओके, कतिको लागिरहेछ त्यो वर्ल्ड कप?
या
हुन त लाग्न पाएको छैन तपाईँलाई, हामीलाई थाहा छ।
मलाई चाहिँ लाग्न पाएको छैन र sad part is I couldn't see the opening as well, so yeah, तर I think अब चाहिँ हेर्छु। या
कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
नो बडी एज सच अहिले सोचिसकेको छैन because हामी सानो हुँदा त जहिले पनि खालि Brazil or Argentina.
फाइनल ब्राजिल।
I remember doing a suit त्यो येलो लगाएर पनि, सो ब्राजिल भन्थ्यो, तर maybe I should go with Russia, I don't know.
पछि पछि जसले जित्ने सम्भावना छ, चान्सेस छ, त्यही नै सपोर्ट गर्ने होला भनेपछि।
Okay, यसपालि रसियाको पनि चान्सेस बढी छ होइन?
Yeah, let's see.
बेट लगाउनुहुन्छ कि ए यसले जित्यो, लोभी हुनुहुँदो रहेछ।
No, I never do that. त्यो चाहिँ म कहिले पनि गर्दैन। कस्तो कस्तो पो छु त म त भने कि जुन टिमले जित्छ त्यही हो।
मैले त्यही भने कि जुन टिम जित्ने चान्सेस धेरै छ पछि लास्टमा त्यहीँ जानुहुन्छ नि।
ओके, तपाईँ चाहिँ हुन्छ नि ल यसले जित्यो भने चाहिँ म यति दिन्छु, पार्टी दिन्छु भन्ने छ कि छैन?
त्यस्तो त छैन, त्यसले जित्यो भने पार्टी भनेर त किन उनीहरूले चाहिँ बरु हामीलाई पार्टी दियो भने जस्तो लाग्छ होइन, उनीहरूले हामीलाई।
है, अब नेपाल बोलाउनु पर्छ। ओके, हामी फर्स्टमा चाहिँ विस्पर च्यालेन्ज खेल्छौँ। रमाइलो गेम तपाईँहरूलाई थाहा छँदैछ र तपाईँहरूले पनि इन्जोय गर्ने गेम हो। आउनुहोस् विस्पर च्यालेन्ज खेलौँ, त्यसपछि गफगाफ गरौँला। विस्पर च्यालेन्जको लागि इन्दिराजी रेडी भइसक्नु भएको छ, इयरफोन लगाएर, र हाम्रो आर्जनजीले चाहिँ अब केही बोल्नुहुन्छ, उहाँले थाहा पाउनु पर्ने हुनेछ।
मैले बोल्ने हो।
ल सुरु गरौँ, के सोध्नुहुन्छ, के बोल्नुहुन्छ?
कस्तो राम्रै देखे आज, कस्तो राम्री देखे आज,
कस्तो
राम्री देखेको आज, राम्री
राम्रो राम्री
अनि फुल सेन्टेन्स
देखेको आज, देखेको आज,
आज भन्ने त सुने मैले।
देखिएको आज,
Wait, come again.
कस्तो राम्री देखिएको आज।
कस्तो राम्री देखेको आज।
सेकेन्ड वान, दुईटा दुईटा हो।
लायर।
अब अर्को के सोधौँ त अरू?
के सोध्ने?
अनि बिहान के खाएर आएको? बिहान के खाएर आएको? बिहान के खाएर आएको?
आएको लास्टको समथिङ आएको।
बिहान के खाएर?
बिहान के खाएर आएको?
ओके, ल राम्रो खेल्नुभयो।
That was easy रे।
दिनु हो उहाँलाई इयरफोन, उहाँलाई छ नि इयरफोन दिइदिनु ल, उहाँलाई इयरफोन दिइदिनु ल, इयरफोन दिइदिनु ल, तपाईँले छ नि उहाँलाई इयरफोन दिइदिनु ल, इयरफोन दिइदिनु ल,
हजुर, उहाँले तपाईँले चाहिँ उहाँलाई चिन्नुहुन्छ के?
इयरफोन छ नि इयरफोन तपाईँको कानमा, इयरफोन दिइदिनु उहाँलाई भनेको के, इयरफोन दिइदिनु उहाँलाई।
ए
मेरो पालि।
हजुर, एकदमै हाइट पनि बढी भएर होला हामीले माथि हेर्नु परिरहेछ।
Maybe I was too loud है बोल्दा।
इन्दिराजीले त हिल्स लगाएर आउनुभएछ, म चाहिँ एकदम गाह्रो समस्यामा परेँ, यस्तो हेर्नु। ओके, दुईटा।
How tall are you? How tall are you?
यस्तो राम्रो राम्रो गीत बजाएपछि त म कन्सन्ट्रेटै गर्न सकिनँ यहाँ। कस्तो राम्रो गीत के।
हाइट सोधौँ न त होइन।
Okay okay sure.
एकछिन है, म नेपालीमा सोध्छु ल। तपाईँको हाइट कति हो?
तपाईँको तपाईँको
हाइट कति हो?
तपाईँको
हाइट कति हो?
तपाईँको अनि
हाइट
तपाईँको साँच्ची?
हाइट कति हो?
अरे मुख खोल्छु न मुख।
तपाईँको हाइट कति हो?
मेरो 6 फिट जति होला।
Okay, good, good, good one, good one. तपाईँको हाइट कति हो?
मेरो 6 फिट जति होला।
Okay, good, good, good one, good one.
कस्तो फिडब्याक पाइरहनु भएको छ? मसँग काम गर्दा कस्तो फिल भयो?
त्यो त धेरै लामो हुन्छ होला कि।
के हुँदैन नि, झन् मजा आउँछ लामो भयो।
कस्तो man, I can't even ask you a question.
म त मजा आइरहेछ गीत सुन्न,
ओके,
टाइमली हुन्छ।
Take your time.
रेलीमाई video कस्तो लाग्यो?
म त एकदम सेटिस्फाइड छु रेलीमाईको भिडियोसँग।
ओके, निकाल्नु हुँदा हुन्छ।
भयो, thank you.
भयो, welcome.
मैले
मैले चिट गरेको छैन है, एकदम।
ओ गड,
तुमसे मन की लगन भन्ने गीत लगाइदिइरहेको थिएँ।
यो स्लो भएर पनि होला कि तपाईँले सुन्नुभयो I guess.
अलिक ढिचिक ढिचिक टाइपको।
त्यही त, आज फेरि सबै कुराले धोका दिएको हामीलाई। मेरो फोन चोरी भएको त्यो भएर अहिले चाहिँ समस्यामा परिरहेछ।
मेरो फोनमा एउटा पनि गीत छैन।
यता इयरफोन छैन, त्यही समस्यामा परिरहेछौँ। र रेलीमै कै कुरा गरौँ होइन, कस्तो प्रतिक्रियाहरू आइरहेछ?
उहाँहरूको टिमले चाहिँ मलाई एकदमै फसाउनु भएको यो गीतमा, भिडियोमा। No, actually I had fun because I was little concern कि आफै मोडलिङ गरौँ नगरौँ, because आजभोलि त अलि लिपसिङ्क धेरै गर्छु, अनि because even he is a singer र त्यो एज अ पेयर चाहिँ स्क्रिनमा आउँदाखेरि चाहिँ, because generally हामी singer singer we don't work as pair नि त होइन, त्यहाँ क्यारेक्टर हुन्छ अनि we lip sync गरेर हुन्छ, सो दुइटैको छुट्टा छुट्टै लिपसिङ्क हुन्छ। So this is something new, अनि I was little worried how people gonna take it भनेर। सो तर it turn out really nice, मजा लाग्यो मलाई। अनि त्यो सबै एकदमै त्यो ग्रुपै एकदम रमाइलो थियो। सो हामी कस्तो है, I think 24 hours non stop shooting गरेर, 26 hours
26 hours non stop
oh my God,
non stop shooting गरेर सकाएको।
हुन्छ नि।
कसरी possible हुँदो रहेछ?
We were very tired, we were very tired, सुत्दै नसुती, because technical problem धेरै भयो। अनि स्पेसली त्यो डान्सको बेलामा, खिच्ने बेलामा चाहिँ, किनभने लोकेसन धेरै सिफ्ट भएको हुनाले कहिले बाटै बन्द भइदिएर जाम भइदिने, कहिले ठुल्ठुलो पानीको ट्याङ्कर गइदिने, त्यस्तो एकदम टेक्निकल प्रब्लम धेरै भएको थियो। तर हामीले सोचेको भन्दा it has turned out really nice, because location सिफ्टको कारणले गर्दा it was very challenging र टिम ठुलो थियो। सो त्यो कोरियोग्राफीको सिङ्क सबै कुरा मिलाउँदाखेरि अनि वार्डरोब चेन्ज गरिरहनु पर्ने भएर अलिकति गाह्रो भएको थियो।
ओके, रियल लाइफमा त के छ, फ्रेन्डसिप राम्रै छ होला, तर रियल लाइफमा हुन नसकेका कुरा भिडियोमा ल्याउनलाई तपाईँले नै भिडियोमा खेलाएको हो कि भगाउनलाई? के हो, भगाइदिनु भयो इन्दिराजीलाई, किन हो यस्तो?
ए होइन होइन, अब राम्री हुनुहुन्छ है, भगाउँ कि भनेर भगाइदिएको क्लासमा। अघि नै त अघि के भन्नुभएको थियो, अब त म भाग्दिनँ भनेर भन्नुभएको थियो क्या अरे।
अब म भगाउँछु भन्दै हुनुहुन्थ्यो।
ए अघि म भगाउँछु भन्दैछु।
Yeah, maybe my turn. होइन, I think as a professional यो काम हो होइन, सो हामी चाहिँ we did our best. अनि गीत पनि मलाई रमाइलो लागेको थियो। अनि I perform है, अहिले पनि म एक महिनाको लामो टुरबाट आएको, अहिलेको audience, I have plenty of fast numbers, नचाउने रमाइलो गर्ने गीत, बट then still अहिले पनि नपुगे जस्तो हुन्छ, कति छिटो सिद्धियो program. So I thought one more number जुन चाहिँ एकदमै स्पेसली जुन यो गीतको जुन एउटा नेचर छ त्यो चाहिँ बाहिर बस्नुहुने अथवा कतिजना नेपालीहरूलाई चाहिँ they can relate themselves to it. So मलाई चाहिँ यो गीत सुने पछाडि मन पराएको थियो। सो भिडियो पनि गर्ने कुरा भयो, अनि पहिला लिपसिङको कुरा भयो, त्यसपछि फेरि यस्तो गर्ने कुरा भयो, भन्दा भन्दा स्टोरी पनि डेभलप भएर लास्ट मिनटमा त अर्कै नै भयो कि हुन्छ नि।
त्यही त, यो कुरामा चाहिँ कस्तो भने इन्दिराजीले यस्तो टाइपको भिडियो फर्स्ट टाइम गर्नु भएको छ होइन, कतिको मजा आयो त्यो चुलबुले, त्यो भाग्ने, त्यो रमाइलो कस्तो?
सो I did it. एकदम रमाइलो लाग्यो मलाई चाहिँ, त्यो चाहिँ रमाइलो काम गर्दाखेरि एउटा डिफ्रेन्ट एनर्जी आयो कि मलाई, अर्कै खालको माहौल थियो यहाँ।
अर्जुनजीलाई चाहिँ कतिको मजा आयो इन्दिराजीसँग भाग्दा या अरू कुराहरू चुलबुले?
मलाई एकदम रमाइलो लाग्यो। बिहान बिहान झन् यहाँ केही नखाएको बेला ठ्याक्कै अम्बाकै बोटमा राखिदिनु भएछ साइडमा है।
अम्बा होइन यो,
हलुवा बेल
हलुवा बेर।
अब फेरि टाइटल चेन्ज गर्नु पर्यो, अर्जुनले चिनेनन् होला क्या
हस्। अनि जस रमाइलो भयो। हामी चाहिँ एकदम टायर्ड थियो, 26 आवर्स नन स्टप हामीले काम गऱ्यौँ। बिहान हुन्छ नि त्यो सेटहरू पनि गर्दाखेरि कोही कहाँ सुतिरहेको, कोही कहाँ सुतिरहेको, कोही चौरमा लडिरहेको जस्तो चाहिँ हामीले देख्यौँ। यस्तो टायर्ड थियौँ, यस्तो टायर्ड थियौँ कि एउटा टाइममा त इन्दिराजी लड्नु पनि भयो क्या अरे।
त्यो यस्तो डुकीमा बोके के अरे
भन्नाले कसरी त्यो फेन्ट भयो कि
हो कि न हो कि लडाउने पो हो कि भन्नु
हो कि लडाउने पो हो कि भन्ने पार्टमा त्यो एउटा पोलमा बसेको छ, एक्चुली उसले मलाई लडाइदिएको क्या।
जानी जानी लडाउनु भएको?
I mean यस्तो गर्दा गर्दै अनि डिरेक्टरहरूलाई के फिल भएछ, कस्तो नेचुरल एक्टिङ आयो भने म पुरै लडेँ के हुन्छ नि, यस्तो रिस उठाएको थियो मलाई।
जान जानी। अनि भिडियो त्यो ऊ पनि रेकर्डेड पनि रहेछ क्या। अनि मैले पछि अस्ति नै हेर्दाखेरि चाहिँ म फेरि हाँसिरहेको रहेछु उहाँ लड्दाखेरि क्या, पुरा हाँसिरहेको रहेछु अनि हाँस्दै बचाउनु गइरहेको रहेछु क्या।
थोरै सुनौँ न त है गीत, बिहान झन् मिठो स्वर आउँछ होला कोइलीको जस्तो।
बिहान झन् एक्चुली स्वर आउँदैन। एनिवेज, रेलीमै नगर ख्याल ठट्टा, दिलको लाउनु हुँदैन भागबन्डा।
घाँटीमा केही छैन होला।
आधी होइन पुरै नै दिइसके, तिम्रो पिर मनैमा लिइसके।
गफै हो, गफै हो।
इन्दिराजीलाई अहिलेसम्म पुरै मन दिने कोही भेट्नु भएको छ कि छैन सधैँको लागि?
फेरि पनि सोधिएको क्वेसन, 1012औँ पल्ट सोधिएको क्वेसन हो यो।
परिवार बाहेक होइन, नयाँ कोही भेट्नु भयो कि, नयाँ कोही भेट्नु भयो कि भनेर।
र फेरि त्यही आन्सर दिन्छु, छैन।
अब त हुनुपर्ने होइन र, एक्लै किन, कतिसम्म एक्लै जिउनुहुन्छ?
No, not yet. I think यस्तो यस्तो वियर्डो छु म। I think I don't settle for less.
तपाईँको त गसिप आइरहेछ, थाहा छ के गसिप आइरहेछ?
मेरो खै मलाई के पनि थाहा छैन, मलाई त गसिप मेरो बारेमा पनि गसिप आउँछ र?
के गसिप आइरहेछ अर्जुन?
मार्केटमा के हल्ला चलिरहेछ थाहा छ तपाईँलाई?
के गर्यो?
मलाई त के पनि थाहा छैन मेरो त गसिपहरू।
What did you do?
हिजो भर्खर मैले न्युज पढाएको थिएँ होइन, पुरा के के अधिकारीसँगको अफेयर के हो भनेर, के हो आज खुलाइदिनुहोस्।
त्यो सबै र्युमर्स हो, त्यो सबै र्युमर्स मात्रै हो।
सो स्विट, तपाईँले जान्नु भएको छ होला उहाँलाई, के लाग्छ तपाईँलाई चाहिँ, खुलाइदिनुहोस् आज।
No, come on. सबै मिल्ने ग्रुप चाहिँ हो या केकीहरू छ। I think you work with Keki before होइन? पहिला 3 times.
लाइक 3 टाइम्स सबै video नै उहाँसँगै हो भनौँ न।
So
ओके, त्यो यो कुरामा चाहिँ म आफै पनि अस्ति तपाईँलाई स्टेसन 5मा देख्दाखेरि एकजनाले के के अधिकारीको बोयफ्रेन्ड भनेर भन्नुभयो होइन, मलाई त्यो थाहा पनि थिएन।
wow, Keki is the one.
अनि अब यहीँबाट बिहे गराइदिनु पर्ला। अनि त्यसपछि फेरि हिजो एउटा न्युज देखेँ होइन, लुक्न नसकेको माया टाइपले त्यस्तो आइरहेको थियो होइन, कस्तो लाग्दो रहेछ त?
ए त्यो पनि लुक्न नसकेको माया।
सोच गराउनु भएको थियो कि थिएन? अब सोच गराउनुहुन्छ कि?
कस्तो सोच भगाउने?
हजुर, केकीजीलाई भगाउने सोच बनाउनु भएको छ।
केकीजीलाई भगाउन त धेरै पो गाह्रो हुन्छ त।
नै पहिला मसँग झगडा गर्नु पर्यो नि मलाई।
पहिला पहिला उहाँलाई
झगडा, ल एकचोटि झगडा गरिदिनु अनि म उता मिलाइदिन्छु।
के छ त विचार, म जाउँ त जाउँ त
तर I don't know, Keki sweet है। अफकोर्स, ल ठिक छ, I will sacrifice you for her, ठिक छ।
ठिक छ।
कहिले कहिले अब केकी दिदीको घरमा एकदम फोर्स आइरहेको छ बिहेको लागि, सोसाइटीले पनि भनिसक्यो अरे, कहिले बिहे गर्ने हाम्रो दिदीलाई?
यही वैशाखैमा भनेर जस्ट किडिङ, रमाइलो, हल्का रमाइलो।
ओके, नेपाल आइडलको के भइरहेछ, कतिको कस्तो कस्तो कन्टेस्टेन्टहरू भेट्नु भएको छ अहिलेसम्म?
Oh my God, oh my God. यसपालि त we are like so carefree होइन, सेटमा यस्तो रमाइलो भयो। अनि audition, amazing singers, specially female singers, they very nice. Audition हामीले अल नेपाल अडिसन सकाइसकेको छौँ, अब यो चाँडै नै आउँछ, अन एयर हुन्छ, अनि सुपर एक्साइटेड।
यो अलिकति मलाई पनि जान्न होइन, मलाई जान्न मन लागेको कुरा के होइन, यो रियालिटी सोहरूमा स्क्रिप्टेड हुन्छ कि हुँदैन? कुनै कुनै अलिकति बढी नै वेर्ड टाइपको मान्छेहरू पनि देखिरहेको हुन्छ, उनीहरू साँच्ची नै त्यस्तै हुन्छ?
या, एकदम, Because मैले अरू आइडल हेर्दाखेरि, अमेरिकन होइन, इन्डियन आइडल हेर्दाखेरि यो सबै यो I think it's all made up भन्ने फिल हुन्थ्यो, तर नो, they actually come. त्यस्तो साँच्चै आएको हुन्छ कि, कति धेरै आएको हुन्छ कि अझ त्यस्तो खालको, अनि जुन चाहिँ अझ कति काटिन्छ कि, अनि त्यो एडिटिङ पार्टमा कति मिस पनि भइरहेको हुन्छ होइन। सो I think त्यो फर्मुला जुन छ आइडलको, because it's a franchise पहिल्यैदेखि, त्यो फर्मुला नै यस्तो रमाइलो छ कि त्यो आफै आफै हुन्छ कि, आफसे आफ हुन्छ कि। कतिजनाले त्यही त तपाईँहरू पुरा कहिलेकाहीँ हामी अब किनभने 17 घन्टा तपाईँ एउटै ठाउँमा बस्दाखेरि you can't think कि you're in front of camera, कि you'll be all by yourself. कहिले के चिलाइरहेको हुन्छ, कहिले तल हेरेर हुन्छ, के गरेर हुन्छ होइन, अनि पढिरहेछन्, स्क्रिप्ट पढिरहेछन् भन्ने कि। सो कि नो, it's all format, तर थिङ्स ह्यापन अटोमेटिकल्ली, सँगै हाँस्नुभयो, सँगै रुनुभयो। सो या त्यो I think I salute the formula Nepal आइडलको, जसले गर्दा।
अनि हाम्रो क्यामेरामा अर्जुन छ, उसले झक्कर थापा 2 आयो कि आएन भनेर सोधेछ होइन, के हो यो?
झक्कर थापा वाज एकदमै पहिलो funny discovery of any entertainment channel के होइन।
अहिले पनि त्यो माइन्डमा भिजुअल घुमिरहेछ।
सो I think त्यो जस्तो त थुप्रै आउनु भएको छ यसपालि पनि, तर झक्कड भने चाहिँ I think जुन हाइप र famous, because he was the first thing that happened होइन आइडलमा, त्यो एउटा यस्तो फनी क्यारेक्टर, सो उसको चार्म चाहिँ सधैँ रहन्छ त्यो, nobody can replace his charm.
यसपालि अझै रमाइलो हुनेवाला छ,
तर अफकोर्स रमाइलो क्यारेक्टरहरू उत्तिकै हुनुहुन्छ र amazing singers, oh my God, यस्तो राम्रो राम्रो गाउने आउनु भएको छ।
हामी पनि हेर्न आतुर छौँ। अर्जुनजी, मुभी खेल्ने विचार मलाई थाहा छैन खेल्नु भएको छ कि छैन होइन, सरी त्यसको कुरामा चाहिँ, तर हेर्दाखेरि टक्क होइन मान्छेले एउटा हिरो भनेर हेर्ने खालको हुनुहुन्छ भनेपछि के छ त प्लानिङ?
हजुर हजुर म त एकदम एक्टिङ डान्सिङमा एकदम पुवर छु र हुन्छ नि।
त्यो झुट बोले जस्तो लाग्यो, मैले भिडियोमा त डान्स गरेको देखिरहेको थिएँ।
त्यो बल्ल बल्ल त्यो हामीले कति रिहर्सल, कति 6 आवर्स जति रिहर्सल गऱ्यौँ है। त्यसमा पनि फर्स्ट डे त मलाई यस्तो भएको थियो कि भर्खर 20 वर्षपछि कोमाबाट उठे जस्तो बडी क्या, स्टिफ क्या, चल्दै नचल्ने। उहाँ सुत्त तर्सिनु भएको थियो, अब यो मान्छेले के गर्ने बिगार्ने पो भिडियो, के गर्नु हुन्छ त भने भनेर जस्तो सोचे जस्तो पनि लाग्यो मलाई।
होइन, ठिकै छ। तर he's a non dancer, dance ऊ गर्दैन, तर but then I think you did quite good.
होइन, त्यो नन डान्सर जस्तो देखिएको थिएन भिडियोमा, म नर्मल अडियन्स भएर हेर्दा चाहिँ।
Thank you. मलाई चाहिँ
त्यही मेरो क्वेसन चाहिँ हिरो कहिले बन्नुहुन्छ या मुभीमा कहिले आउनुहुन्छ, सोच छ कि छैन?
होइन, अहिलेसम्म त सोच छैन।
कसैले अफर गर्नु भएको छ कि छैन मुभीको लागि?
विशाल भण्डारी, कोहलपुर एक्सप्रेसको
एक्सप्रेस।
तर you should try है, because movie
डिरेक्टर, उहाँले चाहिँ अलिकति जिम सिम गरेर बडी सोडी बनाऊ, म तिमीलाई भिलेनको रोल दिन्छु त भन्छ थियो। अलिकति भिलेन सायद अब खै उहाँले भिलेनको रोल दिन्छु भन्छ होइन।
ह्यान्डसम भिलेन
टक्क त्यो हुन्छ नि आजकल त्यो इन्डियन मुभी, साउथ इन्डियन मुभिजमा भिलेनहरू टक्क जिम सिम गरेर बडीहरू त्यस्तो।
हो।
अब हेरौँ के हुन्छ।
ओके, अन्तिम अन्तिममा छौँ होइन, बिहानै हुनुहुन्छ, बिहानै हुनुहुन्छ, बिहानै हुनुहुन्छ अरे, बिहानै छ, अब केही खानु भए पनि छैन होला, पेट कराउनु लागिसक्यो होला।
बिहानै हुनुहुन्छ हामी।
अन्तिममा चाहिँ दुईवटा दुईवटा क्वेसन एकअर्कालाई सोध्न लगाउँछु, जान्न मन लागेको उहाँको बारेमा जान्न मन लागेको र उहाँको बारेमा जान्न मन लागेको के छ, तपाईँबाटै सुरु गरेँ। दुईवटा क्वेसन इन्दिराजी, बिहे कहिले गर्नुहुन्छ हो क्या?
ओ केही थिएन होला।
फर्स्ट क्वेसन
मलाई यो सितेपछि फेरि कुनाबाट चुट्छ होला नि फेरि यिनीहरूले।
कुट्ने बेलामा बोलाउँला, हामी भाइरल भिडियो बनाउँछौँ।
अघि नै लडेको कुरा गर्दा यस्तो आँखा तर्छ मलाई। दुईवटा क्वेसन के सोधौँ त?
त्यही त है, म पनि I run out of questions.
सोच्दै गर्नु तपाईँ।
एकचोटि उहाँलाई म चाहिँ सोध्दै गरौँ कि क्या?
Okay okay,
When did you think that you can sing? When did you realize that you can sing?
अब गुनगुनाउनु त म बच्चादेखि गुनगुनाउँथेँ होइन, अनि पछि चाहिँ रियलाइज गर्नुभन्दा पनि पछि चाहिँ मलाई चाहिँ घरबाट एकदम सपोर्ट क्या, सपोर्टिभ एकदम, मामु ड्याडी एकदम सपोर्टिभ। अनि यसपछि त्यही मामु ड्याडीले टक्क अब गीत निकाल्नुपर्छ तैँले, अब गर्नुपर्छ भनेर पब्लिकको अगाडि आउनुपर्छ भनेर मम्मी ड्याडीले सपोर्ट गरेर त्यो दिनदेखि चाहिँ अब गीत गाउन थालेँ भनौँ न।
हजुर,
I've heard him singing English numbers पनि एकदम राम्रो छ। So what's your next project?
Next project दुइटा छ। एउटा चाहिँ अब अर्कै टाइपको छ क्या, न्यू जेनेरेसनलाई टार्गेट गरेको, अनि अर्कोमा चाहिँ एउटा तिमीलाई हेरी हेरी भन्ने एउटा लभ सङ। त्यसमा चाहिँ अहिले चाहिँ के कुरा भइरहेछ भन्दाखेरि चाहिँ हिजो भर्खर मात्र केकीले डिरेक्सन गर्ने अनि केकीको फर्स्ट डिरेक्सन त्यो भन्ने चाहिँ कुरा भएको छ।
ए ओके,
अब हेरौँ अब के हुन्छ त्यो गीतमा।
ओके, उहाँको लागि क्वेसन।
उहाँको यता मैले सम्झिनै बिर्सेँ यहाँ, म त बिर्सेछु, मेरो पनि पालो आउँछ।
सम्झिनै बिर्सेँ, कस्तो राम्रो त्यो वर्ड निस्क्यो के
सम्झिनै बिर्सायो है
के सोध्नु त? त्यही सोधौँ न त, बिहा कहिले गर्नुहुन्छ? अरू त आएन मलाई।
कोसँग। अनि तपाईँलाई कतिको चित्त दुखा छ?
मलाई। I didn't expect this question from you. One thing, जुन दिन गर्छु तिमीलाई चाहिँ बोलाउन्न म।
म आइहाल्छु नि, म भगाउन आउँछु नि, भगाउने काम त मेरो हो नि।
अब फेरि यहाँ के के दिदी?
जसले मलाई टर्चर दिनुभएको छ कहिले बिहा गर्ने, म बोलाउन्न।
Okay, second question.
Second question, अनि यहाँलाई चाहिँ कस्तो टाइपको हुन्छ नि एउटा आफ्नो वर हुन्छ नि, वर भन्छ होइन, वरमा चाहिँ के चाहिँ क्वालिटिजहरू,
Definitely I'm not inviting.
के क्वालिटिज हुन्छ नि, गीत गाउनुपर्छ कि डान्स गर्नुपर्छ कि he should be handsome, talented?
अरे मलाई थाहा छ जिम नजाने केटा रुचाउनुहुन्छ।
यस्तो I think when you meet that person, you come to know कि he's the one. त्यो कस्तो हुन्छ भने जुन एउटा रियल नर्मल लाइफ लभ हुन्छ नि, त्यो एकदमै त्यो फेरी टेल फ्यान्टेसी टाइपको चाहिँ हुँदैन।
एक्ज्याक्ट।
It's a very casual normal कम्प्याटिबिलिटीले गर्दा चाहिँ you're ready के। So I want somebody who's very compatible के, because we are not perfect. न म पर्फेक्ट छु, न ऊ पर्फेक्ट, न उहाँ पर्फेक्ट हुनसक्छ होला, तर पनि त्यो इन्पर्फेक्सन्समै पनि we are so compatible to each other के, until I get convinced कि
वाउ,
कस्तो राम्रो answer.
okay, he's the one, I am not going to marry.
एकदमै। कहाँबाट आउँछ यो, कहाँबाट फुट्छ यो word?
All realization, my dear, realizations.
Experience. Okay, तपाईँलाई अन्तिम क्वेसन है, अलिकति वेट छ, सरी।
Yeah.
यदि केकी दिदी र आर्जनजीको बिहे भयो भने गिफ्ट के दिनुहुन्छ तपाईँले?
केकीलाई हिल्स दिन्छु, केकीले मार्छ मलाई।
मेरो चाहिँ खुट्टा काटिदिने।
इभन I'm wearing त्यो हिल के, यस्तो रिस उठ्यो मलाई त्यो डान्स गर्ने बेलामा, फ्ल्याट लागेको बेलामा यस्तो फुच्ची देखाएको छ कि म छैन, it's not that यस्तो।
त्यो आज हिल्स पनि धेरै ठुलो हिल्स रहेछ नि फेरि। कति
अनि उसलाई चाहिँ के दिनु पर्ला भनेपछि I'll give you a
कति हाइट कति रे?
dumbbells?
very dumbbells. No, you don't need it. I will give you एकदम राम्रो collection of songs so that it will help you, because I remember मेरो सुरुवात गर्ने बेलामा I had friends who gave me एकदम अमेजिङ कलेक्सन्स टु लिसन के, अनि सुनेर मात्र पनि कति धेरै आइडिया हुन्छ। So maybe I'll do that.
हजुर, तपाईँलाई चाहिँ अन्तिम क्वेसन होइन, यदि इन्दिराजीको बिहे ल टाइम भयो होइन, अनि त्यसपछि तपाईँले तिनजना आर्टिस्ट मध्ये एकजनालाई चुज गरेर उहाँसँग बिहे गराइदिनु पर्यो भने अनमोल केसी, प्रदीप खड्का र पल्सा कसलाई चुज गर्नुहुन्छ इन्दिराजीको लागि?
Thank you. अब तिनैजना उहाँलाई त एकदम अब एकदम राम्रो, मलाई त तिनैजना एक्टर्सहरू
तिनैजना बेसै हुन्छ आफ्नो लागि।
ला,
मलाई पनि एकदम मनपर्छ, तिनैजना मनपर्छ।
एकदम राम्रो लाग्छ। के गर्नु त, मलाई छोडिदिने, मलाई छोडिदिने हो त। म चाहिँ सायद यस्तो गर्थेँ, तिनैजना साइड लगाएर मै जान्थेँ।
Okay
thank you so much, एकदमै रमाइलो भयो। र
जाँदा त एउटा गीत भइदियो।
ए ओके, ल ल, हाम्रो अर्जुनको
Arjun, you have to sing, I guess.
म
एउटा एकदमै मेलोडियस खालको अर्कै नम्बर के, which you generally sing. गाउनु
हजुर गइसु न, म मलाई साथ दिन्छु नि।
यसो तपाईँ चाहिँ गाउनु होइन, इन्दिराजीले चाहिँ एक्ट गर्नुहुन्छ।
अनि म एक्ट गर्छु नि, म एक्ट गर्छु नि त बरु।
एक्ट गर्नुहुन्छ,
हजुर हजुर गाइछु ल, हजुरको स्वर यहाँ जनताहरूले सुन्न चाहनुहुन्छ।
ओके,
ओके,
एक्ट चाहिँ गर्नुपर्छ है, थोरै यता साइडमा आउनु, भगाउँछु भन्ने नि टाढा टाढा आफै भाग्ने।
ल
गर्लफ्रेन्ड भन्ने है।
वाउ,
कति राम्रो केटा जेलाई नि सुहाउने,
छैन,
कति मिठो बोली वचन मनै लोभ्याउने, पहिलो भेटमा देख्ने बित्तिकै माया जालमा यसरी फसे, लभ एट फर्स्ट साइट सुनेको थिएँ, उसलाई देख्दा टक्कै अडिए, मनको कुरा भन्थे होला, उसको आफ्नै गर्लफ्रेन्ड छ रे।
एक्टिङ आउँदैन, डान्सिङ आउँदैन, यसरी यसरी हल्लिने मात्र हो।
Yeah.
is it?
Not for him. And but he's very sweet, he's very sweet.
Okay, तपाईँले इन्दिराजीको लागि गाउन चाहनुहुन्छ अन्तिममा कुनै गीत डेडिकेट गरेर? होइन, त्यो त अभियसली गाउनु परिहाल्यो नि।
म चाहिँ I was getting clever, मेरो अस्तिको रिलिज सुनाएको कि खास, I was not singing for anybody actually. यस्तो मिन छु है तर।
आशामा बसेछु तिमी आउँछौ होला भनेर, तिमी छौ कहाँ कहाँ बोलाऊ तिमीसँगै हराए म हराए तिम्रो मायामा म हराए, हराए म हराए तिम्रो मायामा म हराए।
You have a very beautiful tone, vocal tone.
हो, thank you, thank you,
एकदम राम्रो छ है।
Wow, thank you so much, यति मिठो त्यो बोली निकालिदिनु भयो मुखार बिन्दुबाट होइन, त्यसको लागि एकदमै धेरै धन्यवाद र शुभकामना छ दुवैजनालाई।
wow.
मुभीमा पनि देख्न पाइयोस् भन्न चाहन्छु म चाहिँ। यो गीतको भिडियो हेरेँ नि जब रेलीमैको, त्यसपछि अलिकति हुन्छ नि दुईजनाको जोडी राम्रै देखिँदो रहेछ, मुभी खेल्ने भए पनि भन्ने चाहिँ मेरो सजेसन छ।
ए राम्रै लाग्यो। ओके,
Thank you so much दुवैजनालाई।
thank you, thank you, thank you so much.
Thank you तपाईँहरूलाई पनि, thank you so much.
बिहान बिहान आइदिनु भयो है।
Saturday एकदम फ्रेस बिहान बिहान एकदम thank you, thanks for coming है, thank you so much,
You must welcome, शुभकामना छ।
thank you, thank you very much, thank you.
हस्, thank you. मजाको टिभीलाई धेरै धेरै thank you.
Yeah, धेरै धेरै धन्यवाद।
अनि यहाँ अर्जुनजीलाई, सबैजीलाई
फेरि फेरि तपाईँको के दिदीसँग बिहे भयो भने चाहिँ क्रेडिट मलाई जान्छ है।
हस् हस्
या अफकोर्स है, हामी दुईजना लेहेङ्गा लाएर we have to go ल।
ओके, स्योर, हस्।
हस्, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।